या त चाहिँ यहाँको सरकार पनि सत्ता पनि मिलेको छ भन्नु होइन, त्यो योजनामा आफै पनि लागेको छ भन्नु पर्यो।
तपाईँहरू पनि जियो पोलिटिक्समा र नेपालको राजनीतिमा होइन, अहिलेको घटनाक्रमहरूमा
होइन भने अमेरिकाले अस्ति पनि इन्डियाले एउटा प्रोपोगन्डा गर्यो नि त, तपाईँको 3जना पाकिस्तानी आतङ्कवादीहरू चाहिँ नेपाल मार्फत बिहार पसे भनेर भन्यो।
आफ्नो चासो राख्नुहुन्छ भने यो पोडकास्ट चाहिँ पुरै हेर्नु होला। कस्तो कस्तो खेल हुन्छ माथिल्लो टप लेभलमा, भित्री रूपमा
यहाँको अध्यागमनले के भन्यो, होइन इन्डिया गएको छैन, उनीहरू चाहिँ नेपालको एयरपोर्टबाट चाहिँ तपाईँको मलेसिया गए भन्छ यहाँको अध्यागमनले।
बाहिर एउटा कुरा देखिन्छ, भित्र अर्कै रहस्य भइरहेको हुन्छ,
इन्डियाले बिहार पसे भन्छ प्रोपोगन्डा हो।
प्लट भइरहेको हुन्छ कि षड्यन्त्रहरू।
अनि नेपालले के वक्तव्य जारी गर्यो भन्छ भने उनीहरू टेरोरिस्ट लिस्टमा छैन, त्यस कारणले हामीले चेक गर्ने कुरै आएन। टेरोरिस्ट लिस्टमा राख्नुपर्छ भने कसैले भनेको पनि छैन, कसैले राखेको पनि छैन। अब हामीले त सामान्य मान्छेले रोक्ने कुरो त आएन। अब इन्डियनहरू टेरोरिस्ट भनेर चाहिँ तपाईँको प्रोपोगन्डा गरिरहेछ, किन त्यो मुस्लिमको नाममा, पाकिस्तानीको नाममा इन्डिया यहाँ खेल्न खोजिरहेछ। होइन भने बिहारतिर जाँदै नगएको मान्छेलाई यहाँबाट मलेसिया उडेको छ भने बिहार पसे भनेर यत्रो मिडियामा कराउनु पर्ने आवश्यकता त थिएन।
हो, खेल्न खोजेको छ, लहर्नुपर्छ है यिनीहरूलाई चाहिँ।
माने यिनीहरू यसरी खेल्छन्।